हजुरलाई बनझाँक्रीले उठाएर पनि लगेको कि शिक्षा मात्रै पाउनुभएको?
हजुर, लगेको पनि 6 महिना।
बनझाँक्रीले कति महिनाको अवधिसम्म बस्नुभयो? 6 महिनाको अवधिसम्म बस्नुभयो। साङ्लोले बाँधेर राखो।
यसले पैसा खानको लागि गरेको, दुनियाँलाई लुट्नलाई खोजिराखेको, यसले बनाएको हो यो।
हजुर।
हजुर,
अर्को तपाईँको भविष्य बिग्रेको पनि देखिन्छ यहाँभित्र। तपाईँभित्र छ त्यो सीमा चाहिँ, किन त्यो त अरूले चलाउने होइन, तपाईँभित्रको सीमा हो। गुरु हजुरको गुरु नभइकन त विद्या हुँदैन अरे भन्ने एउटा सिद्धान्त छ।
मेरो गुरु छैन। त्यसो अब गुरु छैन।
नमस्कार, सुपर अनलाइन फास्ट अनलाइन हेरिराख्नुभएका सम्पूर्ण तमाम संसारभरि छरिनुभएका नेपाली दाजुभाइ तथा विदेशी दाजुभाइ चाहे जोसुकै भए पनि अहिले हामी हिजोका दिनमा भाइरल हाम्रा जङ्गी बाबा र हाम्रो भाइरल जो 12 बजे राति लास निकाल्ने जो भाइरल झाँक्री बाबा गुरु र भाइरल बाबाको आज भेटवार्ता र तपाईँहरूलाई देखाउँदैछौँ। उहाँले अब साह्रै नै दुवै पक्षले चाहिँ नै भेट्न चाहने आज चाहिँ मौका मिलेको छ, त्यसै कारणले गर्दा हामीले देखाउँदैछौँ। उहाँहरूको जिज्ञासा तपाईँहरूलाई देखाउन गइरहेको छौँ र हाम्रो उहाँहरूको इन्ट्रोडक्सन गराउँदैछु, आफै भनिदिनु न।
नमस्कार, म जङ्गी बाबा
नमस्कार, म चाहिँ कृष्ण घतानी।
र म पनि केही सामाजिक सञ्जालका माध्यमद्वारा नै हाम्रो धन्यवाद सर्वप्रथम त डिबी सुब्बाज्यूलाई, म लिम्बीज्यूलाई धन्यवाद दिन चाहन्छु र उहाँलाई पनि म पहिले धन्यवाद दिँदै म पनि केही सोध्ने आज जिज्ञासा गरिरहेको छु। केही हामीहरूले अनभिज्ञ पो गरिरहेका छौँ कि भन्ने, या हामीहरू धामी झाँक्री भएर भाइरल भयौँ आज। मलाई एउटा कहिलेकाहीँ कन्फ्युज पनि लाग्छ, हामीहरू कहिलेकाहीँ भाइरल भएर पनि समाजमा कस्तो खालको नीति निर्देशन गर्दैछौँ भन्ने विषयमा पनि म केही सोध्नका लागि चाहँदैछु। अन्यथा नलिनु होला र अन्यथा रहेछ भनेदेखि तपाईँहरूले त्यसलाई मानसिक भावनाबाट पनि हटाइदिनु होला भन्दै म केही हाम्रो नयाँ अहिलेको समयमा एउटा भाइरलको रूपमा भएर बाहिर झाँक्री ज्यू आउनु भइरहेछ, उहाँसँग म केही वार्तालाप र केही सोध्न झाँक्रीकै विद्या या देवका विद्याहरू विषयमा सोध्न गइरहेको छु। नमस्कार, तपाईँलाई स्वागत गर्दछौँ। तपाईँ नेपालमै जन्मिनु भएको रहेछ। म पहिलो हजुरलाई सोध्न चाहन्छु, कति उमेर भयो हजुरको?
हजुर, म अहिले 26 वर्ष।
26 वर्ष पुग्नुभयो। यो 26 वर्षको अवधिमा धेरै शिक्षा दीक्षातिर मात्रै ध्यान दिनुभयो, अरू कि धामी शिक्षातिर मात्रै दिनुभयो? यो चाहिँ मैले सोध्न चाहँदैछु। पहिले धामी त्यति थिएन।
हजुर, धामी विद्यातिर त थिएन, त्यस्तो थिएन।
अहिले कति वर्ष भयो हजुर लगभग यो धामीको विषयमा चाहिँ उत्रिनु भएको?
म उत्रेको पुरा गरेको चाहिँ गरेर यसरी हिँडेको 7 वर्ष भयो।
हजुर,
अब भेटेको त थुप्रै नै भयो, 10, 11, 12 वर्ष।
10, 11, 12 वर्ष भयो। तपाईँलाई सुरु स्थिति अवस्थामा कुन प्रकृतिले भेट्यो? यसले काम्ने, लडाउने, जस्तै बकाउने या अदृश्य शक्तिहरूलाई दर्शन गराउने केही न केही त हुन्छ धामीभित्र, या योगी साधु यिनीहरू हुन्छन्, यिनीहरूलाई अदृश्य शक्तिले दिएको शक्ति हुन्छ, त्यो सबैलाई यथार्थ थाहा छ।
हजुर,
भूत प्रेत आदिका सिद्धान्त पनि हुँदैन होइन, हुन्छन्, तर कति मानिसहरू मान्दैन, कति मानिस मान्छन्। तर तपाईँ त भूत प्रेत इत्यादि सबै चलाउनुहुन्छ, सबैलाई हेर्नुहुन्छ, तर यो के भूत प्रेतलाई सिद्धाउने देवी सिद्धान्तबाट चलाउनुहुन्छ कि देवता सिद्धान्तबाट?
म देवता स्थान।
देवता सिद्धान्त। देवता भन्नाले कुन देवताको आराधना?
म शिवजी।
शिवजीको आराधना। भनेपछि तपाईँ भैरव अवतारका तपाईँ तान्त्रिक प्रयोगमा जुन धामी सिद्ध छ त्यसमा गुरु हजुरको गुरु नभइकन त विद्या हुँदैन अरे भन्ने एउटा सिद्धान्त छ।
हजुर, मेरो गुरु छैन। त्यसो अब गुरु छैन भन्नाले अब मानवमा।
मानवमा छ है। तपाईँलाई जुन विद्या दिने गुरु तपाईँ कसलाई मान्छ? वनको देवतालाई मान्नुहुन्छ, कुलायन देवीलाई मान्नुहुन्छ या इमा महारानी देवीलाई मान्नुहुन्छ? इमा महारानीका पनि 7 बहिनी छन् धामीका सिद्धान्तभित्र होइन? त्यहाँदेखि अरू कुलका धामी छन्, कुलायनका धामी छन्, पाञ्चायनका, विभिन्न प्रकारका देवी देवताहरूका अलगै अलगै धामी स्थित भएर बसेका हुन्छन्। हजुर चाहिँ कुन पक्षको पर्नुभयो भनेर सोधेको?
म चाहिँ बनझाक्री।
बनझाँक्री पक्षको। हजुरलाई बनझाँक्रीले उठाएर पनि लगेको कि शिक्षा मात्रै पाउनुभएको?
हजुर, लगेको पनि 6 महिना।
बनझाँक्रीले कति महिनाको अवधिसम्म बस्नुभयो? 6 महिनाको अवधिसम्म बस्नुभयो। साङ्लोले बाँधेर राखो।
हजुर, अब साङ्लो त्यो चाहिँ थाहा भएन होइन, र माथि अब मलाई चाहिँ अब गडेउला खायो होइन, अब भनौँ तरुल भ्यागुरहरू, चिप्ले किरा।
खुवाउन चाहिँ के खुवायो? यो त के भने जनतालाई पनि देखाउनु परेछ कि खुवाउन चाहिँ के खुवायो? गणेउला हो, चरुल भ्याकुर गणेउला। अनि बुढीदेखि बुढीलाई चाहिँ उसले मन्त्रको साङ्लोले बाँधेको राखेको हुन्छ भन्छ हो।
हजुर
बुढीलाई मन्त्रले साङ्लोले पनि बाँधेको छ। अब तपाईँलाई कहिलेकाहीँ त्यो जस्तै बनझाँक्री चलाउनुहुन्छ, भूत प्रेत चलाउनुहुन्छ, या कसैका मरेकाका, तपाईँले अस्ति एउटा पहिलोमा चाहिँ 6 वर्ष मरेको मान्छेको नसभित्र हड्डी भएको निकाल्नु भएछ, यहाँ मान्छेलाई भ्रान्ति भयो, आत्मा र अनात्माको विवेचना गर्न थाले।
हजुर,
यो आत्माको विषयमा पनि म तपाईँलाई एउटा सोध्न मन लागेको छ, के आत्मा सत्य हो?
आत्मा सत्य नै हुन्छ, देखिन्छ।
देखिन्छ? कसरी देखिन्छ?
तपाईँको आत्मा चाहिँ कसरी देखिन्छ भन्ने।
एउटा चाहिँ मलाई भ्रम लागिरहेछ है, तपाईँलाई केही कुरा सोध्न पनि मन लागेको होइन, देखिन्छ देखिन्छ भन्नुभयो, तर देखिन्छ आँखाले देखिन्छ कि मनको तपाईँले नेत्रले देख्नुहुन्छ, के ज्ञानको नेत्रले
हजुर होइन, यो त अब के कस्तो भने आँखाले देखिन्छ भन्दा अब अरूले त देख्दैन होइन।
देख्दैन?
उही हामी जस्तै गर्ने मान्छेहरूले चाहिँ आफ्नो हुन्छ नि आत्मा, आँखा, आफ्नो मन होइन, त्यो भित्रबाट चाहिँ गाँसिएको र भूत कसरी आउँछ, कसरी जान्छ, कहाँदेखि आउँछ, मसान कस्तो हुन्छ भन्छन् होइन।
हजुर हजुर मन वेद विद्याको वेद विद्या
अब मसान त कस्तो हुन्छ र? अब छाया भएको हुन्छ। हामी जो अहिले यहाँ बसेका छौँ, हाम्रो छाया छ नि,
यो छाया मसान हो हाम्रो हो।
हाम्रो छाया मसान हो, किनभने छाया।
त्यो छाया मरेन भनेदेखि मसान भएर आउने हो। त्यो छाया मरिसक्यो भने तर त्यो छायाको रूपमा चाहिँ अब यसो गर्नुहुन्छ होला, जस्तै तपाईँले अस्ति निकाल्नुभयो यसलाई एउटा चाहिँ मलाई पनि अलिकति सोध्न चाहिँ मन लाग्यो होइन।
हजुर
हामी पनि म पनि योग विद्याका दृष्टि या ज्योतिषबाट पनि हेर्छौँ, विद्या हेर्ने सबैका आफ्ना आफ्ना प्रकृति, इष्टदेवलाई पहिले पुकार्छ र बोलाइन्छ। अब यो पुरानो मरेर गए, अब यसमा जस्तै एउटा त मान्छेलाई जाग्नु आत्मा आउनु भनेको उसको मरिसकेपछि या त अवशेष वस्तु जलिसकेन भने ऊ भूत भएर जाग्छ, या उसलाई दुःख पीडा दिएर मारेको छ भने जाग्छ, या त ऊ कसैसँग लभ गरेको विवाह गर्न पाएन भने ऊ मरेर ख्याक हुन्छ भन्ने, ख्याक हुन्छ भने चाहिँ यहाँबाट सिद्धान्तमा छैन, उसलाई चाहिँ ख्याक भन्छन्।
हजुर
कोही चुडेल पनि त्यही भएर हिँडिराखेको हुन्छ हो, भूतै चुडेल भएर हिँड्ने हो, उसभित्रको मरेन भने।
हजुर भूतै चुडेल तपाईँको मरेन भने चुडेल।
तपाईँले कतिवटा ठिक पारिसक्नुभयो भूतलाई आजसम्म?
अहिलेसम्म अब त्यस्तो खालको त अब धेरै नै गरियो, तर अब गर्नको लागि त्यस्तो च्यानै खोलेर चाहिँ गरिएन।
हजुर होइन, अहिले तपाईँले यो समयमा अहिले 5-7 अलिक समयदेखि तपाईँ भाइरल पनि हुनुभएको छ, सबै देश जनताले तपाईँलाई चिनिरहेको छ नि, अहिले हेरि पनि रहेको छ।
हजुर
एउटा तपाईँको भविष्य यहाँभित्र छुपेको पनि छ, अर्को तपाईँको भविष्य बिग्रेको पनि देखिन्छ यहाँभित्र, तपाईँभित्र छ त्यो सीमा चाहिँ, किन त्यो त अरूले चलाउने होइन, तपाईँभित्रको सीमा हो।
हजुर
तर भाइरल बन्नुभयो। अर्को के छ भनेदेखि धामीको पक्ष लिएर, धामीको पक्ष पनि बडो अप्ठ्यारो एउटा प्रकृतिको, हामीहरू पनि साँच्चै भन्नुपर्छ किन चलाउन सँगै मजाले जान्नु भएन नि, मुलुकी ऐनका सिद्धान्त कानुन पनि कहिलेकाहीँ लाग्ने गर्छन् यसलाई भन्ने एउटा सिद्धान्त हुन्छ। किन उल्लु विद्याभित्र पनि पर्छ, कहिलेकाहीँ आफै आउँछ, कसैले सिकाएन, अक्षरमा छैन, छ देउता छैन भनेपछि मैले उहाँलाई अझै केही कुराहरू पनि सोध्न जाँदैछु।
छैन
र म तपाईँलाई सामाजिक सञ्जालमा जस्तै तपाईँले पहिले एउटा धामीको जुन भाइरल हुनुभन्दा अगाडि जुन पाउनुभएको थियो एउटा सामाजिकद्वाराबाट र अहिले पाउनुभयो, यसमा केही अन्तर पाउनुभयो?
अन्तर त अब किनभने त्यसो भए अलिअलि अन्तर त भइहाल्छ नि होइन।
अन्तर भइहाल्छ। हजुर
अब पहिले भनेको पहिले गरेर पहिले नै गर्न त गरिराखेको, पहिले गरेर गर्दा पनि अब यस्तो कामहरू गरेको थिएन, यो ठाउँमा आइपुगेको थिएन होइन।
हजुर हजुर
अब गर्न धेरै काम गरियो, अब कुनै मान्छे मरेको र धेरैवटा धामीले झुन्डेर मरेको आत्मालाई पनि हटाउन नसकेर घरमा उठीबास लगायो भन्दा रुँदै आउँथे, त्यतिखेर पनि गएर गरियो।
हजुर
तर यो ठाउँसम्म अब आइपुगेन, किन जलाएको पनि जलाएको जस हामी मरेर जान्छौँ र हामी मरेर गए पनि जलाएपछि पनि जाग्न जाग्छ।
हजुर जलाएपछि पनि उसको अवशेष रहेपछि विज्ञानले पनि भन्छ है केही चिज छाया परछाई हो। ऊ जस्तै धामी झाँक्री हुनेले के देख्छ कि भ्रम हुने व्यक्तिले मात्रै देख्छ, उसले दुईटाले देख्छ भनेर मानिन्छ। नभएदेखि जोसुकैले उसलाई तर्साउँदा चाहिँ तर्साउँदैन जोसुकैलाई। अब यसले सबैभन्दा तर्साउने चाहिँ धामी झाँक्रीलाई हो अरे भन्ने मैले पनि सुनेको थिएँ सानोदेखि हो।
र अनि अब तपाईँको
हजुरलाई प्रमाण पार्नुभयो, हजुरलाई धेरै तर्साउँछ तर्साउँदैन यो चाहिँ भनिदिनु पऱ्यो।
किन तर्साउँदैन, तर्साइहाल्छ नि। र अब कस्तो भने जुन मान्छेले धेरै माया गरिरहेछ होइन, जुन मान्छेले मिठो मिठो खाना दिन्छ होइन, त्यो मर्ने बेलामा त्यो मान्छेलाई भेट्न पाएन, खाना दिन पाएन भने चाहिँ त्यसको आत्माले पनि शान्ति पाउँदैन।
हजुर हजुर भनौँ उसका सन्तुष्टि रहेन भने यम यम चिन्तायत भावम तम तम प्राप्नोति निश्चितम। ऊ सन्तुष्टि भएन प्रेत भयो, सन्तुष्ट भएको थियो भने मुक्त हुन्थ्यो होइन।
हजुर मुक्त।
यही मुक्त गराउनका लागि नै गर्नुभएको नि हजुरले पनि सबैलाई एउटा सेवा पनि प्रदान गर्नु। अनि मैले त कतै कतैतिर के अरे मिडियामा त अब मिडियाले लगाइदिएको भाइहरूले लगाइदिएको मात्रै हुन्छ, यसमा टिका टिप्पणी पनि कहिलेकाहीँ हुने गर्दछन्।
हजुर
त कतिले भन्छन् पैसा कमाउनका लागि या नाम कमाउनका लागि भाइरल भयो धामी, यो धामीले ढाँटो ठगो भूतप्रेत छैन भन्ने पनि कति पक्ष हुन्छ।
हजुर
त्यो त तपाईँले हामीले सबैले मान्नै पनि पर्ने हुन्छ, नमान्नेलाई होइन।
हजुर
तर यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ कि तपाईँ यहाँ सामाजिक भाइरलमा आएर भोलि पर्सि एउटा आफ्नो स्वार्थको मात्रै बाटो रोज्ने कि परमार्थमा अरूलाई सेवा गरेर पनि सधैँभरि हाम्रो डिबी लिम्बुज्यूसँग हिँडिराख्ने हो कि? उहाँ त पहिलेदेखि सामाजिक सञ्जालमा भाइरल हुनुभएको, कहिलेकाहीँ त उहाँले अर्का अर्का चाहिँ मान्छेलाई नराम्रो काम गर्नेहरूलाई पनि ठिक लगाउँदै गरेको मैले देखिरहेको छु कुनै समयमा होइन। अनि कहिलेकाहीँ के हुन्छ भनेदेखि अब अहिले तपाईँलाई साथ पनि एउटा डिबी सर जस्तो मान्छेले पनि दिनुभएको रहेछ भनेदेखि पूर्व क्षेत्रमा चलेकै मिडिया भाइहरू एकदम प्रसिद्ध भएर आइसक्नु भएको छ र पहिला पनि आज पनि तपाईँहरू यहाँ हुनुहुन्छ भन्ने मैले पनि सङ्केत पाएको थिएँ। म केही काम थियो र म पनि यतातिर आएँ, अन्यथा चाहिँ नलिनु होला।
हजुर।
अब म अरू केही अगाडि लक्ष्य के गर्नुहुन्छ तपाईँ यसका माध्यमद्वारा समाजलाई केही दिने then दिने छ कि आफूले एउटा घर सुन्दर बनाएर बस्ने मात्रै नि ऊ इच्छा छ कि के छ हजुरका, यो पनि प्रश्न गरिदिनु पर्यो।
मेरो चाहिँ कस्तो भने अब म यही ठाउँमा बसेको छु होइन, मेरो पाहाडमा त घर छ, म पनि घर नभएको मान्छे होइन होइन।
हजुर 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 हजुर
र अब यो ठाउँमा भनेको किनभने यो ठाउँमा आइपुगेर मैले भूमिका खेलेर यो ठाउँमा आइपुगेँ, जस यो अहिले भाइरल भएको छु नि म होइन।
हजुर हजुर।
र मेरो स्वार्थ भनेको मलाई पैसा चाहिने, तँलाई पैसाको आवश्यक पर्ने, तैँले पैसाको लागि अहिले कस्तो खालको भने धेरैवटा विवादहरू आइरहन्छ होइन।
विवाद हो, आउँछ, भाइरल भएपछि आउँछ।
किनभने यसले पैसा खानाको लागि गरेको हो, दुनियाँलाई लुट्नलाई खोजिराखेको, यसले बनाएको हो यो है भन्ने कुराहरू भन्नुहुन्छ।
हजुर। अनि यो पनि भनिदिनु पऱ्यो नि त। त्यसो भनेदेखि त्यसो यदि जनताले भन्छन्, जनताको मुखमा पनि तपाईँले उत्तर त दिनै पर्छ प्रजालाई त, अगाडि हेर्नेलाई त, ग्राहकलाई त, किनभनेदेखि उसको त मुख बन्द बोल्ने कुरा हेर्नेको त आँखा र मुख छोप्न सक्दैन।
हजुर हजुर,
हजुरले रेट पनि राख्नु भएको रहेछ यो जोखाना हेराउनेमा कि छैन?
छैन मलाई जति चाहे चिन्ता होस्, चाहे जो मरेको होस्, सेवा र जुनै काम गर्न सक्छु म।
रेट राख्नु भएको छैन? हजुर हजुर
मलाई नआउने नजान्ने भनेको छैन ममा है।
हजुर। अब
जुनै ठाउँमा गएँ जे काम गरे नि म गर्छु र मलाई पैसा चाहिन्छ भन्ने छैन, मात्र मलाई समान होस्, सेवा सबैजनालाई खुसी राख्छु, सकेसम्म र मेरो ज्ञानले भेटेसम्मलाई चाहिँ सुखमा राख्छु र खुसीमा राख्छु र मलाई पैसाको महत्त्व छैन है।
हजुर आफ्नो अनि सेवा पाओस् मान्छेलाई, सेवा खुसी सुखमा राख्ने। हजुर, महत्त्व छैन। अब आज तपाईँ यत्रो टाढादेखि यो बिर्तामोडदेखि तल बाह्रदशी भन्ने ठाउँमा हामी आइपुगेका छौँ। तपाईँलाई एउटा भेट्ने इच्छा पनि लाग्यो होइन, आइरहेको छ।
हजुर,
यहाँ पनि तपाईँ उपचार गर्नै आउनुभएको छ। यहाँको कति दिन बसाइ हो?
यहाँ म आज आइहाल्यो, बिहान आइयो, अब हामी भोलि
भोलि जानुहुन्छ। अनि तपाईँलाई के नेटवर्किङ माध्यम फोन गरेर बोलाउँछन् र आउनुहुन्छ या चिनजान पहिले नै भएर आउनुभएको यो ठाउँमा पनि, यो चाहिँ अलिकति जानकारी गराइदिनु पर्यो।
हामी चाहिँ कस्तो भने म थानमा उहाँ हुन्छु, उहाँहरू उहाँ जानु पऱ्यो, जोसुकै होस्, जुनै ठाउँमा गयो भने समान तरिकाले आउनु पऱ्यो, समान तरिकाले आउनु भएछ भने म नाइ भन्दिनँ,
हजुर हजुर। अनि जस्तै तपाईँलाई दियो कलश उतारेर कसैका कसै धामी झाँक्री आए, त्यस्ता मसान भूत प्रेत लाग्छन्, उसलाई धामी आऊ झाँक्री आउने पछाडि या कुलका लक्षण हुन्छन् भनेदेखि त्यसलाई पनि उतार्ने गर्नुभएको छ कि दियो कलश दिएर कि उतार्न थाल्नु भएको छैन? अहिले आफै मात्रै गर्दै हुनुहुन्छ, उतार्दै पनि हुनुहुन्छ भनेपछि शिष्य मण्डली पनि बढाउँदै हुनुहुन्छ,
उतार्दैछु। योभन्दा अगाडि पनि 5 जनालाई निकालिसकेको छु होइन।
निकालिसक्नु भएको छ।
यो काम गर्नुभन्दा पनि मेरो 5 जना चेला पहिले नै पनि थिएछन्, अहिले गरिरहेका छन्, कोही इन्डियातिर गएका छन्, कोही कता गइरहेको छन्, विदेशतिर पनि गइरहेका छन्, कोही अहिले तपाईँको ताप्लेजुङको यो सुकेटार भन्छ,
हजुर। यो मिडियाभित्र टिका टिप्पणी गरेको हेर्नुहुन्छ कहिलेकाहीँ फेसबुकबाट?
त्यस्तो
भाइहरूले कहिलेकाहीँ पढाउँछन् पढाउँदैन? गाली दियो भनेदेखि मजाले गाली दियो भने रिसाउनु छ कि रिसाउँदैन?
म त्यस्तो रिसाउँदिनँ
त्यहाँभित्र हेर्नु भने त कहिलेकाहीँ गाली पनि पाइन्छ नि।
होइन, मैले हेरिरहनु पर्दैन, थाहा भइहाल्छ नि।
मैले चाहिँ तपाईँलाई पनि, किन तपाईँले गर्दै हुनुहुन्छ राम्रै काम हो, भूत प्रेत भ्रम इत्यादि संसारमा सबै छन्, म छैनन् भनेर भन्दिनँ, सबै छ। विज्ञानले पनि पुष्टि गरेको भूत छ, तर उसलाई देख्नका लागिलाई सामान्य व्यक्तिले देख्दैन या कसैले देख्दैन, उसलाई अनुभव गर्ने वस्तु हुन्। र तपाईँले पनि अनुभव गरेकै वस्तु बताउनु भएको र अर्कालाई पनि तपाईँले उपचार पनि गर्दै हुनुहुन्छ। यी उपचार पद्धति पनि एक किसिमले भनेदेखि अर्को शान्ति प्राप्ति पनि हो र अर्को मोक्ष प्राप्ति मरेको भूतलाई पनि हो। मार्ग राम्रो हो, मार्ग नराम्रोमा भनेर भन्दिनँ। उहाँले प्रचार गर्नुभएको पनि राम्रो, मैले उहाँका जिज्ञासा मनका पनि सोधेँ र देशलाई बा कतै अन्यलमा पार्ने समाजलाई उहाँले पनि पो बा भित्र भावना छ कि भन्ने थियो, त्यो होइन रहेछ। उहाँको एउटा सरल प्रष्ट भावना रहेछ र म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो मिडिया जो सुपर अनलाइन मिडिया र अर्को कुन मिडिया भन्नुभयो, Fast online media भाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
Fast online. Satya online
र यहाँ अहिले सत्य अनलाइन तिनवटा अनलाइनको अगाडि म अहिले यहाँ बसी पनि राखेको छु र हाम्रो डिबी सरलाई म धेरै धन्यवाद दिन चाहन्छु।
Satya online.
म धेरै चाहिँ भिडियो उहाँसँग इन्टरभ्यू लिन चाहन्न, किनभने उहाँका केही जीवनका आफ्ना स्वच्छ विचारधारा पनि छन् भने केही सामाजिकका लागिलाई पनि गरिराख्नु भएको छ। तपाईँहरूले जति सक्नुहुन्छ उहाँलाई पनि सहयोग गर्न सक्नुहुन्छ, हेरेर सहयोग गर्न सक्नुहुन्छ, कमेन्ट गरेर सहयोग गर्न सक्नुहुन्छ र उहाँका के परिस्थिति छ समस्या हेरेर पनि सहयोग गर्न सक्नुहुन्छ र उहाँलाई हेराउन सक्नुहुन्छ। किनभने यो बालक एउटा रहेछ, हुन त मभन्दा धेरै बालक हो, मैले त उहाँलाई तपाईँ नै भन्नुपर्छ, तर यो बालकभित्र पनि एउटा विद्या आएको रहेछ। अब उस विद्याको स्थिति बनाउनका लागिलाई भनिसकेँ म उहाँलाई पनि भन्छु कि आफ्नो विद्याको स्थिति सदा सर्वदा बनिरहोस्, स्थिरता बनाइराख्नुहोस्, विद्यालाई नहराओस्। विद्या कुनै हराउने चिज होइन। गुप्तभन्दा गुप्त विद्या खोज्नका लागिलाई संसारमा साइन्टिस्ट विज्ञान घुमिरहेको हुन्छ, तर हाम्रो देशभित्र योगात्मा धामी झाँक्रीहरूभित्र पनि गुप्त विद्या हुन्छ, त्यसलाई मान्छेले सिक्न सकेको हुँदैन। गुप्त विद्याले एउटा मान्छेलाई परोपकार हुन्छ भनेदेखि अर्को जीवन पनि चल्दछ र जीवन चल्ने सरल उपाय र समाजलाई सेवा गर्ने उपाय पनि हो। तसर्थ सबैले यो च्यानललाई सब्सक्राइब र लाइक पनि गरिदिनु होला, यो अनलाइन फास्ट अनलाइन र सत्य अनलाइनलाई अनि सुपर अनलाइनलाई लाइक कमेन्ट र सेयर गरिदिन नभुल्नु होला। अर्को हाम्रो सबैभन्दा ठुलो कुरो खुसी के लाग्यो भनेदेखि धामी झाँक्रीलाई धेरैले विश्वास गर्दैन, भनिसके साइन्स विज्ञानले पनि अहिलेको पढ्नेले विश्वास गर्दैन, तर हाम्रो समाज सेवामा सेवा गरेर हिँड्ने डिबी सुब्बाज्यूसँग फेरि आज मेरो दोस्रो भेटघाट पनि भयो र म उहाँलाई धन्यवाद दिन चाहन्छु।
र उहाँहरूले एउटा यहाँ समाजलाई नि एउटा निको पार्नका लागि कोही बिमारी भएर विदेशबाट आइरहेका व्यक्तिहरूलाई पनि निको पारिसक्नु भएको छ। यहाँ आएर मैले अरूबाट पनि अघि नै एकैछिनमा मैले भाव बुझिसकेँ। केही अन्यथा र गल्ती भयो भने क्षमा पनि चाहन्छु। धन्यवाद।
होइन, धन्यवाद दिन चाहन्छौँ हामी।
अनि
के छ भने अहिले उहाँ यत्रो टाढादेखि चाहिँ हामीलाई सम्झेर आउनुभयो, आइदिनु भयो र जसरी कुराकानी गरिदिनु भयो होइन। जस्तै उहाँहरू एकदमै मेरो लागि चाहिँ दुवैजना गुरु सरह हो होइन। एक एक प्रकारको चाहिँ एउटा बाटो फरक फरक होला, तर पनि उहाँ पनि एक प्रकारको गुरु हुनुहुन्छ, उहाँ पनि एक प्रकारको गुरु छ। के छ भने हामी एउटा समाजमा समाजसेवी भएर हिँडिसकेपछि धामी झाँक्री चाहे योगा गर्ने चाहे जोसुकैले पनि सकारात्मक र समाजलाई केही दिन्छ भने उहाँहरूलाई चाहिँ
यी संस्कृति र परम्परा पनि हो यो धामी झाँक्री योगा यी भनेका चाहिँ हाम्रा संस्कृति र परम्परासँग पनि जोडिन्छन्। अनि मेडिटेसनसँग पनि 135वटा उपचार पद्धतिमा एउटा धामी उपचार पद्धति हो। तर धामीले कसरी प्रयोग गर्छ र उपचार गराउनेले कसरी गर्छ हो त्यसमा मात्रै डिफल्ट पर्छ।
हो
नभए यो पक्का उपचार पद्धति हो। उपचार हुने थिएन भने उहाँलाई बोलाएर कसैले ल्याउने थिएन। म यति चाहिँ भन्न चाहन्छु।
होइन। अहिले धेरैको डिमान्ड आइरहेछ होइन। अब यसरी चाहिँ कसैले पनि नमान्ने भने यत्रो डिमान्ड आउने थिएन होला, तर पनि कहिलेकाहीँ मलाई पनि दुःख लाग्छ के हो भने देश विदेश अहिलेसम्म लगभग 40 राष्ट्रबाट फोन आइसक्यो होला होइन।
हजुर हो, हजुर
किनभने मेरै यो सुपर अनलाइन, फास्ट अनलाइन, सत्य अनलाइनमा चाहिँ मेरै नम्बर छ होइन।
हजुर
उहाँले उठाउनु भ्याउनुहुन्न, त्यो भएको हुनाले उहाँ थानमा बस्नुहुन्छ, बाहिर उठाउने उ गर्ने काम म गर्छु।
हजुर
कतिपयले कहिलेकाहीँ चाहिँ अब यसरी भ्याउँदैन, अब अहिले प्याक छ क्या, अहिले प्याक भएको कारणले गर्दा मैले कहिलेकाहीँ अलिकति ढिलो हुन्छ है भन्दाखेरि यो राजनीति हो सम्म पनि भने क्या, तर यो राजनीति होइन क्या, राजनीति भएर पार्टी खोलेर बस्थ्यौँ होला होइन।
हजुर
यो त एउटा सेवाको बाटो अप्नाएको उहाँले न कहिले चाहिँ कहिले न पैसा यतिको डिमान्ड गरेको छ, न दक्षिणा यति दिनुपर्छ भनेको छ होइन।
हजुर हजुर हो। यो त मान
उहाँहरूको खुसीले स्वइच्छाले जति भेटिराख्नुहुन्छ, भेटी भन्छ होइन, यो धामी झाँक्रीको उसमा भेटी र अक्षताको कुरा आउँछ।
हजुर हजुर
त्यो भएको हुनाले उहाँले कहिले पनि ल घरमा बोला आज पनि आएको छौँ होइन, उहाँहरूलाई पनि खुदै सोद्धा हुन्छ होइन।
हजुर हजुर हजुर
अहिलेसम्म पैसाको उहाँहरूलाई डिमान्ड गरेको छैनौँ, तर अघि नै पनि भाइले भनिसक्नुभयो के चाहिँ हो भने एउटा हामीलाई इज्जत र सम्मानका साथ पठाउनु पर्यो होइन, हाम्रो शिर ढल्नु भएन, त्यही मात्रै चाहन्छौँ हामी चाहिँ।
सामान हजुर त्यति गरिदिएको हो।
सबैलाई त्यही भन्न चाहन्छौँ, हाम्रो नेपाली दाजुभाइ संसारमा हेरिराख्नुभएका हजुरहरूलाई अस्ति नै हामीले सहयोगको अपेक्षा पनि राखेका थियौँ, कति साथीहरूले सहयोग गर्छु पनि भन्नुभएको छ होइन।
हजुर हजुर
किनभने अब यस्तो व्यक्तिलाई केही समयसम्म होइन उहाँको विद्यालय भ्याएसम्म गर्न सक्नेसम्म सेवा गर्छु भन्नेलाई चाहिँ हामीले पनि साथ र सहयोग गरेर बचाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर उहाँको अब अहिले पहाडमा त घर छ, यहाँ त भाडामै बस्नुहुन्छ के, त्यो भएको हुनाले के उहाँलाई पनि के मन्दिर बनाएर अझ चाहिँ भक्तजनहरूलाई सेवा दिन सकियो भने चाहिँ अझ प्रभावकारी हुन्थ्यो कि भन्ने मेरो बुझाइ हो होइन।
हजुर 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 साथ र सहयोग त मान्छेले सबैलाई गर्नै पर्छ।
त्यही भएर साथ र सहयोग चाहिँ हजुरहरूलाई यही अनुरोध गर्छु मेरो तर्फबाट चाहिँ होइन।
हजुर
हजुर, अब हामी झाँक्रीसँग जान सक्छौँ होइन, हामी एकदमै भाइरल झाँक्री। हजुर चाहिँ के भन्नुहुन्छ, आज जङ्गी बाबा नै हजुरलाई भेट्न आउनु भएको छ होइन, हजुरले के भन्नुहुन्छ थोरै भनिदिनु न।
म चाहिँ अब के भन्छु भने उहाँ पनि उहाँलाई मान्नुपर्नेमा मलाई मान्न आइपुग्नु भएछ होइन, र उहाँले मलाई भेट्न आउनुभयो त्यति टाढादेखि होइन।
हजुर हजुर
म एकदमै उहाँदेखि पनि खुसी भएको एकदमै आभार व्यक्त गर्न चाहन्छु है।
हजुर
सधैँको लागि आइराख्नु होला, भेटिराख्नु हो होइन।
धन्यवाद।
हजुर
अझै गफहरू गर्दैछौँ, कति कम मानव भएपछि कति गल्ती कमजोरीहरू पनि हुन्छ।
कमी छ हो।
किनभने म सत्य मात्रै राम्रो बाटो मात्रै रोजेर जान्छु भन्दिनँ, कुनै दिन ममा पनि केही भुलहरू हुन्छ होला, भुल भयो भने माफी गरिदिनु होला है।
हजुर।
म त्यही भन्न चाहन्छु।
ल, अब अन्त्यमा हामी जङ्गी बाबासँगै जान चाहन्छौँ होइन। उहाँले जुन अहिले मन्दिर बनाउने र अरू अन्य भक्तजनहरूलाई चाहिँ अलिक सजिलैसँगले चाहिँ होइन उपचार गर्ने भन्ने नि सोचिराख्नु भएको छ, उहाँको त्यो चाहिँ एउटा लक्ष्य नै रहेको छ।
हजुर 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 म यस विषयमा के भन्न चाहन्छु, अब उहाँले एउटा धामी विद्याबाट पनि मान्छेलाई उपचार गरेर र मानसिक यो धामी के अरे भूतप्रेत लाग्नु भनेको एक प्रकारको मानसिक र डिप्रेसन सरह पनि हो।
के भनिदिनुहुन्छ यो विषयमा चाहिँ?
त्यो मानसिक भन्दा डिप्रेसनले जस्तै सताउँछ त्यसलाई पनि, र त्यो त्यस्तै प्रकृतिको हुन्छ र पछाडि मान्छेलाई यदि उपचार गर्दैन भने ऊ मानसिक र डिप्रेसन पनि हुन्छ होइन। र यो उहाँलाई चाहिँ अब एउटा मन्दिर पनि बनाएर लोक कल्याण गर्ने इच्छा गर्नुभएको छ। जति पनि देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी या अरू अन्यथा पनि अन्य पनि हुनुहुन्छ र उहाँका भाषा सम्झिनुहुन्छ र उहाँलाई सेवा गर्नु चाहनुहुन्छ भनेदेखि हजुरहरूले आफ्नो सेवा गरिदिन सक्नुहुन्छ। उहाँको पनि एउटा हाम्रो देशको मनुष्य हो उहाँ पनि होइन, उहाँ जस्तो धामीहरूको पनि हामीलाई आवश्यकता पर्छ र परि पनि देखाएको छ, नभएदेखि यसरी बोलाएर आइँदैन पनि थियो होला र उहाँ पनि आउनु थियो होला।
हजुर
त्यसले सहयोग गरिदिनु होला एकदम खुला मनले सबैले भन्न चाहन्छु, म चाहिँ यही भन्न चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु सबैलाई कि उहाँको कार्यलाई पनि धन्यवाद दिन चाहन्छु। पहिले त भिडियोबाट हेरेको मात्रै थिएँ, आज आएर प्रत्यक्ष भेट हुँदा सराहनीय रहेछ उहाँको कार्य।
के भन्नुहुन्छ यो अहिले धामी झाँक्री चाहिँ अन्धविश्वासका रूपमा लिने व्यक्तिहरूलाई चाहिँ के भनिदिनुहुन्छ तिमीबाट?
धामी झाँक्री अन्धविश्वास एक प्रकृतिले हेर्दाखेरि हो पनि, तर धामी झाँक्री गरेर लुटेर खान्छ कसै व्यक्तिले अर्कालाई लुटेर मात्रै खान्छ भने त्यो चाहिँ उसको अन्धविश्वास हो। नभए धामी झाँक्री कुनै अन्धविश्वास होइन। कुल कुलाइन र हाम्रा आदि जाति कुलका परम्परा अनुसारले आउने देवता हो होइन। त्यो देवतालाई अब हामी अन्यथा भन्न सक्छौँ नि, अरूले जे भने पनि हुने होइन। त्यो हाम्रो पूर्वीय संस्कृतिको र परम्परामा धामी झाँक्रीको पनि बडो महत्त्व छ। त्यो महत्त्वलाई नबुझेर मात्रै अहिले धामी झाँक्रीहरू विलय हुन थालिसके। अब यस्ता युवाहरू पनि अहिले पढ्ने उमेरमा धामी झाँक्री भएर हिँडेका छन् भनेदेखि त्यसभित्र केही न केही छ र त, नभए यिनीहरूलाई काम जागिर खायो भने त राम्रोसँगले कमाउँछन् देश विदेश जाँदा होइन त।
हो।
यिनीहरूलाई किन यहाँ धामी झाँक्री बनेर उल्लु बनाएर दुनियाँलाई खाइरहेको काम गर्दा पनि अगाइने नि हो, जे पनि गर्ने हो। तर के छ भनेदेखि विद्या आयो, जुन ज्ञानको विद्या छ त्यसको कदर गर्नुपर्छ सबैले। एक आपसमा कदर गरौँ र एक आपसमा सहयोग भावना गरौँ। म यो चाहिँ भन्न चाहन्छु। र उहाँलाई विशेष गरेर अहिले विवाह भएको छ कि छैन?
मेरो भइसक्यो,
विवाह पनि भइसक्यो। कतिजना छन् सन्तान?
3जना छ।
3जना छोराछोरी पनि छन्।
हजुर।
ल, 3जना सन्तान पनि उहाँको हुनुहुँदो रहेछ। र अब उहाँलाई आर्थिक स्थिति पनि अहिले भाडामै बस्नु हुँदो रहेछ। यो जीवन यसैले हो उहाँको आर्थिक स्थिति चलाउने। र उहाँका छिमेकीहरूलाई आउने भाइरल भएपछि त धेरै आउँछन्, उनीहरूलाई अलिकति खर्च पानी कहिलेकाहीँ त त्यो गरिब भइदियो भनेदेखि त भाइरलमा पनि प्रभाव पर्दछ, उसलाई साह्रो पर्दो रहेछ। किन आएपछि अलिकति खुवाउन मन लाग्छ साथीभाइहरूलाई, अनि त्यतिखेर उसँग हुँदैन फेरि कहिलेकाहीँ त्यस्तो पनि हुने हुन्छ होइन। तर उहाँलाई जस्तो मान्छेलाई चाहिँ तपाईँहरूले फेरि पनि गर्नुभयो भने किन आज एउटा युवा 25-26 वर्षको युवा बालक आएर चाहिँ देशमा चाहिँ एउटा सबैलाई निको पार्दैछ भने हाम्रो देशमा ठुला ठुला डक्टर्स इन्जिनियरहरू चाहिँ आन्दोलन लगाएर हस्पिटल नारा बन्द गरेर पनि हिँडिरहेका छन्। यो अनैतिक भइरहेको जुन कार्य उसले गर्न खोजेको कार्य, जुन उसले गर्न खोजेको कार्य उसले गर्दैछ, तर उसले गर्नुपर्ने कार्य चाहिँ उसले गर्दैछ। जो ढाँड छल कपट गर्ने झुट्टा धामीहरूको मात्रै काम हो। त्यो काम चाहिँ सरकार पनि सँगै मिलेको छ। तर यस्ता बालकहरूलाई कहिल्यै पनि उद्धार गएर चाहिँ माथि गएर खाउनु भनेर उसलाई प्रोसेस गरेर नराम्रो मार्गमा लागेको छ भने उसलाई सत्मार्गमा हिँड्ने यसरी अलिकति डिफल्ट हुँदैछ भन्न सकिन्छ। विद्या आए पनि उहाँमा केही स्थिरताको कमी देख्छु म। किन अहिले उमेर भयो, स्थिरता प्राप्त गर्ने भइसकेको छैन, तर ज्ञान राम्रो रहेछ। उहाँलाई सबैले सपोर्ट दिनुभएको छ। धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैलाई।
हवस्, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।